एउटा एपको सपोर्टबाट मोबाइलको क्यामेरा मार्फत heart rate, blood pressure, oxygen level लगायत नाप्न सकिन्छ नि। हजुर, I'm talking about One by Met लाइफको मोबाइल एप्लिकेसन। यो एपमा हेल्थ रिस्क एसेसमेन्टको लागि प्रयोग गरिएको बिना एआई टेक्नोलोजी यी कुराको लागि उपयुक्त भएको कम्पनी बताउँछ। सो यो एआईले कसरी काम गर्छ अनि ग्राहकहरूले किन ट्रस्ट गर्न सक्नुहुन्छ त भनेर बुझौँ है त। यो एआई टेक्नोलोजी क्लिनिकली सपोर्टेड हुनुका साथै मेडिकल रिसर्चमा आधारित छ and health indicators like SpO2, blood pressure, breathing rate लगायत मेजर गर्न एआई पावर्ड अल्गोरिदम्स प्रयोग गर्छ थ्रु सिम्पल भिडियो सेल्फी। साथै यो health assessment clinically validated technology पिपिजीमा आधारित भएको कम्पनीको दाबी छ, which is the same light technology जुन हस्पिटलमा अक्सिजन लेभल र हार्ट रेट मेजर गर्न प्रयोग हुने मेडिकल डिभाइसमा प्रयोग गरिएको हुन्छ। अनि यो सिस्टमले फोनको क्यामेरा तथा फोनमा हुने फेस स्क्यानरमा पनि काम गर्छ। Likewise, this technology uses AI and deep learning that cleans the signal, removes noise and improve SNR, signal to noise ratio। यसको फाइदा भनेको हेल्थ एसेसमेन्ट गर्दा एक्सटर्नल फ्याक्टर्स लाइक मुभमेन्ट्स, लाइटिङको कारण हुने इररहरू रिड्युस हुन्छ र एक्युरेट मेजर लिन हेल्प हुन्छ। साथै यसमा भएको कम्प्युटर भिजन टेक्नोलोजीले तपाईँको फेसको बेस्ट एरिया सेलेक्ट गर्छ, जहाँ तपाईँको ब्लड फ्लो एक्युरेटली डिटेक्ट हुन्छ, ensuring fast, accurate and reliable results। So यो वान बाई मेट लाइफ एपमा भएको हेल्थ रिस्क एसेसमेन्ट फिचर मार्फत फ्यु सेकेन्ड्समा नै एनी टाइम, एनिवेयर आफ्नो हेल्थ मोनिटर गर्न सक्नुहुन्छ, as the app has perfectly merged medical science with cutting AI technology। पहिले भने यो फिचर मेटलाइफका ग्राहकका लागि मात्र उपलब्ध थियो। अहिले यो फिचर सीमित समयको लागि सबैजनाको लागि उपलब्ध गराइएको छ। सो वान बाई मेटलाइफ एपमा रेजिस्टर गरी एकपटक ट्राई भने गर्नुहोला।